दाइ, कता हिँड्नुभयो? टाढा हिँड्नुभएको?
कामकाज केही छैन, गाउँतिर हिँडेको यार। अनि तँ चाहिँ कता हिँडेको? विदेश जाने भन्थिस्, कहाँसम्म पुग्यो नि तेरो विदेश जाने कुरा?
विदेश जाने भनेको त्यही यो पैसाले गर्दा त रोकिएको छु अहिले। घरको स्थिति तपाईँलाई थाहा नै छँदैछ। पैसाले गर्दाखेरि केही गर्न पाएको छैन। विदेश जाने त ठुलो रहर हो नि मेरो।
रहरले त जे पनि माग्न सक्छ, बस आफ्नो अवस्थासँग जिउन जान्नुपर्छ, त्यही नै हो जिन्दगी।
ल ल दाइ, कति यहाँ बाटोमा गलफत गर्ने, जाऊँ भन्ने चौतारीतिर गएर दुःख सुखको कुरा गरौँ ल।
गोठमा डिया बाख्रा कराएर गर्मी पनि कति भएको हो। बाटुल दिदी कता गइछिन्? एकछिन जान्थिन् कि घाँस काट्न, डिया बाख्रा कराएर बिहानदेखिको। बाटुल दिदी कहाँ गइछिन् के? बाटुल दिदी!
किन बोलाएको र?
घाँस काट्न जाने होइन र? गाई बाख्रा भोकाइसके।
जाने हो, जाने हो, यतैबाट आऊ है।
बाटुल दिदी, तपाईँको छोरीको पढाइ सकिने बेला भएको होइन र?
पढाइ त उहिल्यै सकेर बसेकी हो के रे?
होइन बाटुल दिदी, तपाईँको छोरीले के नोकरी गर्छिन् र?
के को नोकरी गर्नु, आज गाउँ आउँदैछ नि।
होइन बाटुल दिदी, गाउँ आएर सहर फर्किन्छिन् कि नै फेरि?
खै उसको मनको कुरा, के गर्छ?
हेर्नु न बाटुल दिदी, त्यो गोथेले त आफ्नो नातिलाई सुधार्नै सकेन। मेरो छोरा नाति भएको भए त मैले जाने थिएँ।
हो कि सावित्री, गोथेकै गल्ती हो नि।
आज पेट दुखे दुखे जस्तो छ। आज काजीबालाई ठगेर कतै जानुपर्ने जस्तो छ। ओ काजीबा, काजीबा!
अहिले के भयो फेरि? यहाँ आफ्नो कामकाज लथालिङ्ग छ, मिलानको बेला बोलाउँछ फेरि यसले। के भयो? होइन, आफ्नो कामकाज धन्दा छोडेर के गर्न फेरि काजीबा काजीबा भनिरहेको छ यसले फेरि? के भयो? अनि के गरिस् तैँले? कोठाको काम भ्याइस् त फेरि? कि लथालिङ्ग छ त्यस्तै?
बिहानै भाले बासेको बेलामा उठेर सब काम साम सिद्धिएछ काजी साहब।
होइन, पेट मिचै मिचै छस् फेरि। के भयो तेरो पेटलाई फेरि?
पेट दुखिरहेछ काजीबा, हिजो मासु खाएर हो कि दुई तिनपल्ट टोइलेट गइसके।
तेरिका, के भयो तँलाई यस्तो एक्कासी? एकछिन बस त, आराम गर्दै एकछिन। होइन, खाना पाएँ भन्दैमा भुँडी फुट्ने गरी घिच्नुपर्छ त तैँले? ठिक्क घिचे पो अनि पेटले पनि त सहन्छ। होइन, कति खातिस् र तैँले?
होइन, दुईटा चौटा र झोल र टन्नै खाएको काजीबा, के भयो के भयो यो पेट?
अब त्यत्रो खाएर त जम्मा दुईटा चोक्चा मात्रै खाएँ भन्छ। अनि सबभन्दा बढी खाने तैँ होस्। यो त असन्तिकी भयो कि, त्यो असन्तिकी छ, जति खाए पनि खाएँ भन्दैन।
होइन काजीबा, पेट दुखी दुखी गर्यो, म यसो वैद्य कहाँ पुगेर आउँछु है।
ल ल, छिटो गएर आएस् त्यहाँ, त्यसपछि उता खेतमा पनि देखरेख गर्नु छ, अनि खेतमा पनि जानुपर्छ।
ल काजीबा, म गएर आउँछु है। काजीबालाई आज ठगेर हिँडियो, कहिले नठगेपछि काजीबाले जानै दिन्नन् कहीँ, आज ठगेर हिँडिएछ आज।
खुट्टैमा नि परे पर्ला छाम्रेमा नाची छैन।
होइन, यो पानी पनि मैतिर आइलाग्ने, जानु पर। होइन हो, यो चप्पल पनि पुरै छिरेछ त। यस्तो राम्रो ठाउँमा कोही आउँछन् कि भनेर आएको, कोही पनि आएनन् त। होइन, यो को हो? यो देखे देखे जस्तै लाग्छ त, को आयो यो? काहीँ म जस्तै त होइन? ओहो, काहीँ देखे देखे जस्तै लाग्यो नि तपाईँलाई त।
कहाँ देख्नुभयो होला मलाई? यहीँ त देख्नुभयो होला। म यही गाउँको मान्छे हुँ। बरु तपाईँ कहाँबाट आउनुभयो?
होइन, तपाईँलाई काहीँ न काहीँ त मैले देखेँ।
देख्नु त देख्नुभयो होला कतै मलाई। आउनुहोस्, बस्नुहोस्, गफसफ गरौँ।
होइन, तपाईँलाई मैले काहीँ न काहीँ त देखेँ। अनि तपाईँको घरको अगाडि अलि ठुलो ठुलो आँगन छ होइन?
हजुर।
अनि चर्पी पनि छ।
छ।
हो, घरको ठुलो मूल ढोकादेखि निस्किँदा ठ्याक्कै मैले तपाईँलाई त्यहीँ देखेँ।
हो, तपाईँले ठ्याक्कै मेसो पाउनुभएछ। ठ्याक्कै आँगन, टोइलेट, ढोकामा देख्नुभएछ है। जहाँ देख्यो नि देख्नुभयो। यसो कहिले कहिले खानुहुन्छ कि हुन्न?
खाइन्छ।
ए, आज यसो मेसो पलेछ, जाम यता होटलतिर यसो साथीभाइ मिलेर यसो रङ्गो गर्न। के काम गर्नुहुन्छ तपाईँले?
ए, के काम गर्नु नि, यसो केही काम पाइन्छ कि भनेर बरालिँदै हिँडिरहेको नि। के गर्नु, बुवा आमाले पढ पढ भन्दा बरालिँदै हिँडियो, अहिले दुःख पाइयो नि। बरु यसो केही काम भएपछि बरु मलाई खोजिदिनुहोस् न।
ओ, त्यहाँ जिम्मेदार बाले एउटा केटो खोज्दै भन्थे। अब जिम्मेदार बासित कुरा गरौँ न त।
ल हुन्छ, काम पक्का खोजिदिनुहोस् है त।
ल ल ल।
र यो गाउँमा कामगारी मान्छे खोज्दा नि कोही पाइँदैनन्, सब यो विदेश जानाले। यो भन्न त बरु पहिलेकै जमाना ठिक, पहिला मान्छे त पाइन्थ्यो। अब अहिले अलिअलि पढे लेखेको अहिले सहर पसिसके, अब गर्ने के, यहाँ कोही पाइँदैनन्। मर्दा मलाई पनि जिम्मेदार जान्थ्यो भन्थे, अब अहिले त यहाँ त लास पो उठाउने मान्छे छैन। पैसा त हाम्रो पालामा पनि चाहिन्थ्यो, पैसा त जहिले पनि चाहिन्छ, त्यतिखेर पनि चाहिन्थ्यो, अहिले पनि चाहिन्छ। तर खै त्यतिखेर त गाउँमा मान्छे बस्थे, खेतलाहरू पाइन्थे, मान्छे पाइन्थ्यो। के भएको अहिले यस्तो? यो पहिला जमाना त अब छोरछोरी हामीले पनि पाएको, एक दर्जन छोरछोरी पाइयो, हुर्काइयो, काम त गरेको हामीले पनि त्यतिखेर। अब अहिले के भएको यस्तो, यो के जमाना आयो हे नारायण।
बरु भट्टी पसल छोड्नुहोस्, बरु तपाईँले भन्नुभएको थियो नि जिम्मेदार बाबुको वहाँ, त्यहाँ गएर कामको पक्का पक्की गरौँ न।
ल जाम, यही पल्तिर हो, पारी हो, जाम। ए यो साथी जिम्मेदारको घर, जाम। ओ जिम्मेदार बा नमस्कार।
नमस्कार नमस्कार। ठेले कहिले नआउने मान्छे आज आयो त, के कामले आएको थियौ? बस। ठेले नौलो मान्छे लिएर आएछ, को हो बाबु?
यहाँ साथीले यसो काम खोज्दै हिँड्नुभएको रहेछ, तपाईँका काम पाइन्छ भनेर लिएर आएको जिम्मेदार।
ठिक गरी ठेले, काम गर्ने मान्छे चाहिएको मलाई पनि, मान्छे लिएर आएछौ। घरमा खेतीपाती गर्ने हो, खासै त्यस्तो काम त केही छैन। अब यही घरको यसो खेतीपाती हेर्ने हो, अरू त केही छैन।
ठिक छ नि?
एकदम कायदाको।
कहिलेबाट आउँछ त नि काम गर्न ठेले?
अहिले बेलुकाबाट आउँछ, अहिले यसो गाउँ डुलेर आउँछ।
अब बेलुका अलि छिटो आउनु है, ल अलि छिटो आऊ।
ल छिटै ल्याइ छिटै।
गाउँ गए सहरको माया लाउने, सहर गए गाउँको माया लाउने, जे भए पनि आफ्नो जन्मथलो हो, गाउँकै माया लाउँछ हौ।
सावित्री, मैले त डोको ल्याइनँ के रे, यसैमा हालेछु, यही घाँस बाँडौँला है घर गएर।
हुन्छ हुन्छ दिदी, अब भारी पुगे जस्तो छ, जाम। दिदी हेर्नु त उपारी त्यो धनेको छोरो होइन र?
कहाँ हुनु धनेको छोरो? धनेको छोरो त सहरमा छ नि, आयो नि दसैँमा आउला नि।
हो के दिदी, हो हुन त।
नमस्ते बाटुली दिदी, सावित्री दिदी, सन्चै आरामै हुनुहुन्छ?
नमस्ते नमस्ते, सन्चै आरामी।
नमस्ते। सन्चै।
अनि तिमी पारी धनेको छोरो होइन र?
ए हो नि हो।
ए बाबु भर्खर आउँदै हो गाउँतिर?
हजुर हजुर दिदी, भर्खर सहरदेखि गाउँतिर आएको।
तिमी त दसैँमा आउने भन्ने कुरो सुनेको थिएँ त भाइ।
दसैँमा आउने त भनेको दिदी, तर के गर्ने काम धन्दा केही पनि भएन सहरतिर नि, त्यही भएर गाउँको माया लाग्यो, म त गाउँतिर आएँ दिदी।
अनि गाउँतिरको बसाइ कति छ नि तिम्रो बाबु?
अलि धेरै नै हुन्छ होला दिदी गाउँतिरको बसाइ।
ल भाइ, अब गर्मी पनि भयो, घाँस लिएर बाटोमा कति उभिने, अब हामी जान्छौँ, पछि भेटौँला। हुन्छ है, हस् त भाइ।
हुन्छ दिदी, हस् है।
ल
गर्मी पनि कति भएको दाइ, चौतारीमा हावा चल्दैन, बस्न गएको सब बुढाखाडा तास खेलेर बसेर ठाउँै छैन।
धेरै लामो समयपछि गाउँमा आएको, बाटै बिर्सेँ क्या हो, कसलाई सोध्ने होला। सुन्नुहोस् न,
हजुर
दो बाटो जाने बाटो यही हो?
यो दो बाटो चाहिँ त्यो जिरेको घर पछाडि डल्लेको घर आउँछ, त्यो दो बाटोमा यस्तै पर्छ। कहाँ के को हो?
ल ल धन्यवाद, हस् म जान्छु है।
होइन त्यो यो केटी त नयाँ जस्तो लाग्छ दाइ, गाउँमा के नयाँ आएको हो केटी?
होइन के, ती बाटुली नानीको छोरी हुन् के उनी?
यो केटीको घर कहाँ पत्ता लगाउन जानुपर्छ, जामिनु दाइ कहाँ हो?
अब बाटुली आन्टीको छोरी हो भनेको छु, अब कहाँ पत्ता लगाउने हो र?
घर त पत्ता लगाउनु पऱ्यो, कहाँ जान्छ यो, हिँड्नु।
ल।